तपाईहरूले यो पल्ट जुन मतदान होइन मत लगानी गर्नुभएको छ, त्यो मत लगानी खेर जाँदैन, त्यो रिटर्न हामीले नै पाउँछौँ। धेरै कुराहरू भइरहेको छ। म अघि आउँदै गर्दाखेरि पनि प्रशान्त दाईसँग कुरा भयो यो निर्माणाधीन क्रिकेट स्टेडियमको बारेमा। मैले के भन्न चाहन्छु भने वास्तवमा यो धेरै नै दुःखको कुरा हो। आज 14 वर्षदेखि निर्माणाधीन यो स्टेडियम अहिलेसम्म कम्प्लिट भएको अवस्था छैन। केही पर्सेन्टेज मात्रै यसमा काम भएको छ। कहीँ न कहीँ वास्तवमा पछिल्लो सरकार चुकेकै छ, त्यसपछिको जेनजी आन्दोलनले अफेक्ट नगरेको होइन। तर अब हामी सरकारमा छौँ, नागरिक सरकारमा छौँ। नागरिकले नै अनुभूति हुने गरी काम पाउँछ, नागरिकले नै अनुभूति हुने गरी परिणाम पाउँछ। त्यही भएर यसको स्टार्टिङ म पूनम अग्रवालले नै गर्छु। हामी अर्थमन्त्रीसँग यो किन रोकियो र रोकियो भने यसलाई कसरी सुरु गर्न सकिन्छ, यसको चाहिँ मबाटै सुरुवात हुन्छ। र अझ क्षेत्र नम्बर 3 ले त आज सरकारमा भएकै 3 जना सांसद पाउनु भएको छ। सो यो त अझ 3 टाइम्स छिटो हुने सम्भावना पनि छ है, त्यसमा ढुक्क हुनुहोस्। अर्को महत्त्वपूर्ण चिज भनेको क्रिकेट हो। क्रिकेटले चिनाएको छ। हिजोसम्म हामीले क्रिकेटलाई टिभीमा इन्डिया पाकिस्तान, इन्डिया बङ्गलादेश यस्तो गरी देख्थ्यौँ भने आज नेपाल देख्दै गर्दा कति गर्वले छाती चौडा हुन्छ। त्यो पहिचान कहीँ न कहीँ तपाईँहरूकै मल जलले दिएको छ। आज यो 31 वर्ष पुरानो मल जललाई निरन्तरता दिनेमा यो नागरिक सरकार कहीँ पनि चुक्दैन भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। तपाईँहरू ढुक्क हुनुहोस्। अर्थतन्त्रदेखि लिएर सबै अस्तव्यस्त भएको अवस्था छ। त्यही भएर हामीले के राख्न जरुरी छ भने धैर्य राख्न जरुरी छ। धैर्य राखौँ। यो निर्माणाधीन रंगशाला पनि पूर्ण हुनेछ र यसमा हामीले एकदमै पहल मात्र होइन, म आफ व्यक्तिगत रूपमै गर्छु भन्न चाहेँ।